सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार साथीहरू, मेरा टिममा रहने सहयात्री टिमका पद साथीहरू, आज बर्दिवास उद्योग वाणिज्य सङ्घको उम्मेदवारी दिँदा दिँदै हामीले चाहिँ एउटा घोषणापत्र, सङ्कल्प पत्र दिन लागेका छौँ। पत्रकार सम्मेलनमा सबैलाई नमस्कार। उम्मेदवार म कृष्णप्रसाद गौतमबाट 11,11,111 रुपियाँ अक्षय कोष स्थापना गरिनेछौँ। बर्दिवासका व्यापारीको सेवा सुविधालाई सर्वसुलभ बनाउन घरेलु तथा साना उद्योग कार्यालयको बर्दिवासमा सेवा केन्द्र स्थापनाका लागि सरकारसँग पहल गरिनेछ। बर्दिवास उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यवसायीहरूको उपचार सुविधाका लागि यस क्षेत्रमा सञ्चालित निजी अस्पतालहरूमा 20% सम्म छुट दिलाउनेछौँ। बर्दिवास बजार एवं व्यवसायको सुरक्षाका लागि सीसी क्यामेरा मर्मत तथा जडान गरी सुरक्षा व्यवस्था चुस्त बनाउन पहल गरिनेछ। घर भाडालाई सहज, व्यवहारिक र वैज्ञानिक बनाउन व्यापारी र घरधनीबीच समन्वयकारी पहल गरिनेछ। बर्दिवासका फोहोर मैला व्यवस्थापन, सवारी पार्किङ, जेब्रा क्रसिङ, बजार सौन्दर्यकरण जस्ता जल्दा बल्दा समस्या समाधानका लागि सम्बन्धित निकायसँग पहल गरिनेछ। व्यापार व्यवसायमा देखिएका कर प्रणाली, चर्को ब्याजदर जस्ता टटकारा समस्यालाई निकास दिन उद्योग वाणिज्य महासङ्घ, वित्तीय एवं सेवा प्रदायक सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य गर्दै दबावमूलक कार्यक्रम अघि बढाइनेछ। व्यापारी व्यवसायीहरूको दक्षता अभिवृद्धिका लागि सिपमूलक तालिम, सेमिनार, गोष्ठी, भ्रमण जस्ता कार्यक्रम सञ्चालनमा ल्याइनेछ। बर्दिवास नगर क्षेत्रमा पर्न सक्ने प्रकोपजन्य घटनामा बर्दिवास उद्योग वाणिज्य सङ्घले प्रकोप पीडित परिवारलाई राहत स्वरूप प्याकेजमा खाद्यान्न उपलब्ध गराउनेतर्फ आवश्यक कदम चाल्नेछ। बर्दिवासको पर्यटन प्रवर्धनका लागि होटल व्यवसायी सङ्घको सहकार्यमा प्रत्येक वर्ष फुड फेस्टिभल आयोजना गरिनेछ। धन्यवाद। यही हो।
बर्दिवास अनुरोध एक हो। बर्दिवासको उद्योग वाणिज्य सङ्घले के कति काम गर्यो भनेर 9 वर्ष चाहिँ एउटा हेकमबाजी गरेर चलायो भन्ने विषयमा चाहिँ विपक्षी चाहिँ टिमका साथीहरूले कुरा राखेका छन्, उठाएका छन्। आज त्यसलाई मसला मुद्दा बनाएको छ है। म बर्दिवासमा 2072 साल जानकी यात्रा प्रणालीको म अध्यक्ष हुँ। 2072को भूकम्पको अवस्थामा बर्दिवास उद्योग वाणिज्य सङ्घका मेरा सचिव ज्ञानबहादुर बस्नेतज्यू है, त्यतिखेर मेरो जानकी यात्रा प्रणालीका उहाँ सचिव पनि हुनुहुन्थ्यो है, उहाँ सचिव म अध्यक्ष है। उद्योग वाणिज्य सङ्घसँग हामीले सहकार्य गरेर है 2072को भूकम्पमा हामीले 3 दिनसम्म हामीले चाहिँ फ्री सेवा दिएछौँ मेची महाकालीका मान्छेलाई है। जसको पैसा थिएन त्यसलाई खानाको व्यवस्था, बस्नको व्यवस्था हामीले दमकसम्म इटरीसम्म हामीले सेवा दिएको छौँ है। जानकी यात्रा प्रणालीले बर्दिवासको उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर है। र अर्को कुरा म हर्क तामाङ म व्यक्तिगत बर्दिवास उद्योग वाणिज्य सङ्घ र हाम्रो त्यो रेड क्रसका साथीहरू जस्तो हाम्रो दिपक भाइ छन् है, अनि हाम्रो त्यो अर्को हाम्रो उहाँ भाइ है सुमन भुजेल, उहाँहरूले दाइ बर्दिवासमा चाहिँ ब्लडको लागि साह्रै समस्या पऱ्यो, तपाईँले एउटा अलिकति सहयोग गर्नु पऱ्यो भन्दाखेरि कस्तो खालको सहयोग गर्नु पऱ्यो भाइ भन्दाखेरि एउटा फ्रिज तपाईँले सहयोग गर्नु पऱ्यो दाइ भन्दाखेरि ल ठिक छ, हामी उद्योग वाणिज्य सङ्घको साथीलाई केही राखेर सल्लाह सहकार्य गरेर पहिलोचोटि बर्दिवासमा रेड क्रस ब्लड ब्याङ्कमा पहिलो व्यक्ति म फ्रिज दिने, त्यो फ्रिज पनि मैले उद्योग वाणिज्य सङ्घसँगै सहकार्य गरेर दिएको, बेले व्यक्तिगत दिए तापनि है। र हिजो जुन कोरोनाको अवस्थामा जिल्ला प्रशासन, उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रहरी कार्यालयको सहकार्यमा हाम्रो उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष श्री परागकुमार छेत्रीज्यूको चाहिँ नेतृत्वबाट हामी पसल व्यवसाय सङ्घको अहिले हालको म अध्यक्ष भएको नाताले हामीले अक्सिजन सिलिन्डर सहितको चाहिँ लगभग हामीले 95वटा अक्सिजन सिलिन्डर हामीले सहयोग गरेको छौँ। भने उद्योग वाणिज्य सङ्घले चाहिँ जुन हिजो 9 वर्ष कार्यकालमा विभिन्न सङ्घ संस्थालाई सँग समन्वय गरेर गरेका कामहरू धेरै छन् है। अब यो त के छ भने साथीभाइहरूले पनि बुझिदिनु पर्यो, जसले जहाँसम्म जानकारी छ त्यो काम गरेर त्यो समाचार चाहिँ पुऱ्याइदिनुपर्छ। र हामीले यो बर्दिवास उद्योग वाणिज्य सङ्घले गर्ने कामहरू पनि अहिले जुन हाल हाम्रो चाहिँ के छ, जुन कृष्ण प्रसाद गौतमको जुन प्यानल छन् उहाँले अहिले जुन प्रतिबद्धता राख्नुभएको छ है, त्यस यो चाहिँ अब के छ प्रतिबद्धतालाई अब यो चाहिँ चुनाव हामीले चाहिँ विजय हासिल गरेर गइसकेपछि योलाई चाहिँ निरन्तर र यसलाई प्रतिबद्धताको साथमा चाहिँ तपाईँहरूको जुन आफ्नो कार्य सफल गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
केही आफ्ना भनाइहरू यहाँहरूमाझ राख्न गइरहेको छु। सबभन्दा पहिला त म के भन्छु भने जुन टिमले ल्याएको छ यो उद्योग वाणिज्य सङ्घको हुन गएको चुनावमा महिला, त्यही टिमले चाल्न थाल्यो विकासका पाइला भन्ने मूल नारा लिएर महिलालाई अगाडि सारेर एउटा समावेशी टिम बनाएको यो कृष्ण गौतमको अध्यक्षतामा हुन गइरहेको प्यानलले जसले मलाई अघि सारो, महिलालाई अघि सारो, त्यसैले प्रत्यक्षमा ल्याउन सक्नु भनेको ठुलो कुरा हो र ल्याएर महिलालाई अगाडि ल्याएको छ व्यापार व्यवसायमा। यसको लागि म यो टिमलाई आभार प्रकट गर्दै म केही भनाइराख्न चाहन्छु। खास गरी अर्थतन्त्रको प्रमुख मेरुदण्ड भनेको व्यापार हो, व्यवसाय हो। व्यापार व्यवसाय भनेको अर्थतन्त्रको प्रमुख मेरुदण्ड भइरहँदाखेरि अर्थतन्त्रमा महिला सहभागिता महत्त्वपूर्ण कुरा हो। अर्थतन्त्रमा महिला सहभागिता गराउनको लागि व्यापार व्यवसायमा महिला ल्याउनै पर्छ। महिला जब व्यापार व्यवसायमा आउँछन् तब अर्थतन्त्र बलियो हुन्छ। अनि के हुन्छ भने अर्थतन्त्र बलियो भएपछि महिलामा हुने अधिकांश, चाहे आर्थिक हिंसा होस्, चाहे मानसिक हिंसा होस्, चाहे सामाजिक हिंसा होस्, हिंसाको अन्त्यको सुरुवात त्यहाँबाट हुन्छ। जब महिला आर्थिक रूपमा सबल रहन्छ नि तब महिलामा सशक्तिकरण हुन्छ। त्यो महिलामा सशक्तिकरण, आर्थिक क्षेत्रमा सबलता ल्याउनको लागि महिला अर्थतन्त्रमा महिलाको एकदमै सहभागिता हुनुपर्छ। जुन यो कृष्ण गौतमको प्यानलले अब अर्थतन्त्रमा महिलालाई अघि सार्नुपर्छ भनेर ल्याएको छ। अर्को कुरा के छ भने हाम्रो देश त कृषि प्रधान राष्ट्र हो। नेपाल देश कृषि प्रधान देश भइरहँदाखेरि कृषि क्षेत्रमा लगभग कृषि क्षेत्रको कुल गार्हस्थ उत्पादनको 28.9% चाहिँ महिलाको प्रमुख सहभागिता छ त्यो कृषि उत्पादन गर्नको लागि महिलाको। यसै हरेक क्षेत्रमा महिला भइरहँदाखेरि त्यस्तै गरी अर्थतन्त्रको अर्को प्रमुख पाटो भनेको पर्यटक पनि हो। पर्यटन व्यवसाय पनि अर्थतन्त्रको प्रमुख पाटो हो। त्यो पर्यटन व्यवसायको पनि एउटा क्षेत्र हामीले होमस्टेको कुरा गर्दा होमस्टेमा हेर्नुपर्छ। हरेक होमस्टेमा नेतृत्व विकासमा, नेतृत्व पङ्क्तिमा काम गर्ने, खास गरी त्यो किचनमा काम गर्ने, आर्थिक क्षेत्रमा काम गर्ने, हरेक काम कार्य गर्ने महिलाको नै प्रमुख भूमिका हुन्छ होमस्टेमा। त्यो होमस्टेले अर्थतन्त्रलाई बलियो बनाएको छ। त्यो पनि महिलाको लागि एकदमै महिलाले पाएको अपर्च्युनिटी हो र अर्थतन्त्रमा आफ्नो पाइला हो। यसै गरी हाम्रो देशमा अहिलेको जनगणनाले गर्ने कुरा गर्दाखेरि 6 लाख प्लस महिलाहरूको सङ्ख्या बढी छ। अहिलेको 79को 78को जनगणनाले नि 6 लाखभन्दा बढी महिलाको सङ्ख्या आएको देशमा नेपालमा काम छैन, महिलाको काम छैन भनेर वैदेशिक रोजगारीमा महिलाहरू अधिकांश महिलाहरू अहिले गएको अवस्था छ। किनकि नेपालमा महिलालाई गनिँदै गनिँदैन अनि महिलाहरू विदेशमा गइरहेको छ। गइरहेर महिलाले वैदेशिक रोजगारीबाट पठाएको रेमिटेन्सले नेपालको अर्थतन्त्र बलियो बनाएको छ। यस्तो अवस्थामा कृष्ण गौतमको प्यानल जुन एउटा प्यानल छ जसले प्रत्यक्ष रूपमा महिलालाई ल्याएर महिलाले एउटा घरदेखि लिएर समाजदेखि लिएर राष्ट्र परिवर्तनको लागि आर्थिक क्षेत्रमा प्रमुख भूमिका खेल्न सक्छ। महिला हरेक व्यवसायमा महिलाको अहम भूमिका हुन्छ भनेर ल्याएकोमा म एकदमै सन्तुष्ट छु। र बर्दिवासकै कुरा गर्दा अधिकांश व्यापारीहरू, धेरै व्यापारीहरू हाम्रो लिस्टमा हेर्दा महिलाकै नाम बढी छ व्यापारीको सङ्ख्या। तर खोइ त ल्याउन सक्यो महिलालाई? भाषण चर्का चर्का, आफ्ना कुरा ठुला ठुला ल्याउन सक्नु पर्यो नि त नेतृत्वमा महिलाहरूलाई। कुराले होइन, कामले गरेर देखाउनुपर्छ। जुन यो टिमले कामले गरेर देखाएको छ, खोजेर ल्याएको छ। हामी आएका छौँ, सक्षम छन् महिलाहरू बर्दिवासमा पनि काम गर्न। यस्ता महिलाहरू जसले राष्ट्रमा पनि आफ्नो नसक्ने भनेर टिमले ल्याएको छ यो कृष्ण गौतमको प्यानलले। त्यसैले बर्दिवासमा रहेका अधिकांश महिला व्यापारीहरूलाई म विनम्रता साथ अनुरोध गर्न चाहन्छु, अब हजुरहरू हामी महिला हौँ भनेर पछि नपर्नुहोस्। म हजुरहरूको नेतृत्वमा आएको छु। म हजुरहरूको समस्यालाई एकदमै गहनताका साथ हाम्रो प्यानलमा लान्छु, हाम्रो मिटिङमा लान्छु, व्यापारसँग लान्छु, व्यापारको महासङ्घमा लान्छु र एकदमै म खुट्टा नकमाइकन अगाडि बढ्न सक्छु भन्दै म बर्दिवासको अधिकांश महिला व्यापारीहरूलाई म के विनम्र अनुरोध गर्छु भने सबै महिलाहरूले कृष्ण गौतमको प्यानललाई एक भएर भोट हाल्नुहोस्। तपाईँहरूको जिम्मा मेरो काँधमा छ। म तपाईँहरूको नेतृत्व गर्न सक्ने भएर आएको छु। कृपया महिलाहरू, अधिकांश महिलाहरू चाहे त्यो ब्युटी पार्लरमा काम गर्नुहोस्, चाहे टेलरिङमा काम गर्नुहोस्, हाम्रा महिलाहरूले अधिकांश महिलाहरूले सञ्चालन गरेको व्यवसाय। म उषा ढकाल, म यहाँहरूको नेतृत्वमा लिएर हाम्रो प्यानलमा राखेर यहाँका हरेक समस्यालाई समाधान गर्न अगाडि आएको छु भन्दै म आफ्ना केही भनाइहरू यहाँ अन्त गर्छु। Thank you.
विगतको एउटा कुरा केही भन्न मन लागेको छ हामीलाई होइन। जस्तो उद्योग वाणिज्य सङ्घले 9 वर्षपछि चुनाव हुँदैछ, विगतमा के के गर्यो भन्ने कुरालाई म अलिकति प्रश्न गर्न चाहन्छु, त्यसपछि हजुरहरूले प्रश्न राख्दा हुन्छ। हामीले सुरुवात यो पहिले 9 वर्षभन्दा पहिले टिका प्रथाको चलन थियो, टिका लाएर अध्यक्ष बनाइने चलन थियो भने प्रजातान्त्रिक अभ्यासबाट हामी यो 9 वर्ष अगाडि उठेको प्यानलले चाहिँ यसलाई प्रजातान्त्रिक अभ्यास एउटा मलाई लाग्छ ठुलो उपलब्धि हो। चुनावमा जानुपर्छ, प्रजातान्त्रिक हिसाबले चाहिँ हुनुपर्छ भन्ने हिसाबले एउटा ठुलो उपलब्धि त्यो भएको थियो हाम्रो। त्यसपछि बर्दिवासको उद्योग वाणिज्य सङ्घको पहलमा चाहिँ के के भयो भन्दाखेरि उताबाट कुरा आउँछ, के के कुरा भन्दाखेरि केही भएकै छैन, 9 वर्ष यता कता यिनीहरूले यतिकै लम्ब्यायो भन्ने कुरा छ। तर उद्योग वाणिज्य सङ्घकै पहलमा यो सेवा कार्यालय ल्याएर चाहिँ स्थापना गर्ने काम उद्योग वाणिज्य सङ्घकै पहलमा भएको, जुन हामी नापी कार्यालयको किता काट गरेर पनि जलेश्वर जानु पर्थ्यो, कर तिर्नलाई तपाईँको जनकपुर धाउनु पर्थ्यो, लालबन्दी धाउनु पर्थ्यो, त्यसको चाहिँ अन्त्य भएको थियो। र नापी कार्यालयहरू आइसकेपछि यहाँका सहज व्यवसायीहरूले मात्रै होइन, कर तिर्न हामी सबै व्यापारीले सर्वसुलभ महसुस गरेका छौँ। त्यतिखेर भएका यी उपलब्धिहरू रामेछापमा तपाईँको भूकम्प जाँदाखेरि 2 नम्बर प्रदेश स्तरीय नै तपाईँको चाहिँ हामीले चाहिँ व्यवसायीहरू मिलेर राहत सङ्कलन गरेर उहाँका चाहिँ भूकम्प पीडितहरूलाई यहाँबाट चाहिँ व्यापार सङ्घको नेतृत्वमा अगुवाईमा प्रहलाद सिद्धीको टोलले चाहिँ उहाँ गएर राहत वितरण गरेको अवस्था छ। यस्ता धेरै क्रियाकलापहरू गरेका छन्, जस्तो रेड क्रसको भवन निर्माण, रेड क्रसको भवन निर्माण हुनु पनि ठुलो कुराहरू, त्यसमा अहिले ब्लड ब्याङ्कको कुराहरू जस्ता कुराहरू ब्लड खोज्नु परेर कहीँ जानु पर्दैन हामीले, यी बर्दिवासमा गौडाडामा चाहिँ ब्लड ब्याङ्कको स्थापना भएको छ। ब्लड ब्याङ्कको स्थापना हुँदा हुँदै पनि त्यहाँ प्लस पोइन्ट के छ भन्दाखेरि सेतो रगतको पनि अब मेसिन ल्याएर अहिले जुन जितेर जानुभएको छ हाम्रो नयाँ उम्मेदवारहरू लक्ष्मी महतो, शारदाजी थापाजी, उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ के भन्दाखेरि हामी यसलाई मेसिन किन्नलाई पैसा सहयोग गर्छौँ भनेर। यस्ता यस्ता उपलब्धि मतलब मैले भन्न खोजेको त्यो बेलाको प्यानलले केही गरेन भन्दै जाँदाखेरि गरेका कुराहरू मैले यति दर्शाएँ। त्यति गर्दै जाँदा आफ्नो भवन थिएन, जग्गा मात्रै थियो, खाली जग्गा यहाँ किनेर राखेको भन्ने थियो र त्यसमा अहिले 2 तल्ले भवन भएको छ, त्यो व्यापार सङ्घकै पहलमा भएको। र अब यो बुदागत टिप्दै जाने हो भने 20-30वटा उपलब्धि हो, तर हामीले डकुमेन्टेसन गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो। तर डकुमेन्टेसन गर्ने हो भने त्यति 9 वर्ष के गर्यो भन्ने कुरालाई लिएर गर्ने हो भने 9 वर्ष यो उद्योग वाणिज्य सङ्घको पहलमा धेरै कुरा भएको छ बर्दिवासमा, व्यापारीहरूको मार्का पिर मार्का बुझ्ने कुराहरू धेरै भएको छ। अब जहिले पनि एउटै कुरा मुद्दा के उठाइन्छ भन्दाखेरि घर भाडाको कुरा, घर भाडाको कुरा सबैतिर समस्या होला, तर यो टिमले जितिसकेपछि कुरा घर भाडा हामीले 1 नम्बरमा राखेका छौँ। घरधनीहरू यहाँको मलाई लाग्छ सबै बुद्धिजीवी नै घरधनीहरू हुन्छ, उहाँहरूलाई सेक्टर सेक्टर छुट्याएर सिन्धुलीको सेक्टरको घरधनीलाई एक दिन बोलाएर उद्योग वाणिज्य सङ्घमा बोलाएर यसरी चाहिँ कमसेकम 3 वर्षमा कति भाडा बढ्ने हो त्यो एउटा एग्रिमेन्ट गर्ने हामी लाउँछौँ। हामी उद्योग वाणिज्य सङ्घमा घरमा बोलाएर 3 वर्षमा बढ्ने र बिचमा म 15,000 भाडा तिरिरहेको छ कुनै सटरको भने कोही आएर 25,000 दिन्छ भने त्यस्ता किर्ते व्यापारीलाई उद्योग वाणिज्य सङ्घ ल्याएर कटिहारामा ल्याएर कमसेकम सजायको व्यवस्था गर्नुपर्छ। जसले 30,000 दिएर उठाउन खोज्छ नि त्यस्ता व्यापारीहरूलाई यदि कसैले गर्छ भने हामीले चाहिँ सुराकी दिएर त्यसलाई उद्योग वाणिज्य सङ्घमा निवेदन दिएर यसले चाहिँ 15 तिरिरहेको ठाउँमा 30 वा 20 गर्छ भने त्यस्ता व्यापारीहरूलाई हामीले समातेर उद्योग वाणिज्य यहाँ बर्दिवासमा त्यस्ता व्यापारीको हक अधिकारको सुरक्षित छैन, तिमीहरूले यहाँ व्यापार गर्न पाउँदैन, त्यस्तालाई निष्कासन गर्नुपर्छ र पहिले जो गरिरहेछन् त्यस्तालाई हामीले स्थायित्व गर्नका लागि व्यापार सङ्घले पहल गर्नुपर्छ। र मोडालिटीको कुरा गर्ने हो भने हामी उद्योग वाणिज्य सङ्घले टिमले जितिसके पनि हामी कमसेकम एक्सपोजर भिजिट कमसेकम पोखरामा के भएको छ, धेरै नाम सुनेको छ पोखरामा चाहिँ उद्योग वाणिज्य सङ्घ र बालवाला घर धनीबिच राम्रोसँग समन्वय गरेर एउटा नीति निर्माण गरेर चाहिँ घर भाडाको कहिले बढाउने, कति बढाउने, कति हदसम्म बढाउने, कतिको प्रेरणा दिने भन्ने कुरा गरेका छन्। धरानमा भएको छ। यस्ता दुई तिनवटा भिजिट हामी जितेर यो टोलले गरेर एक्सपोजर गर्छ र त्यहाँबाट आएका कुराहरूलाई हामी यहाँका बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्कुलर गर्छ, व्यापारसँग बोलाएर यहाँका घरधनीहरूलाई सर्कुलर गरेर कसरी जाने के गर्ने हाम्रो पहल हुनेछ। र यति भन्दै म आफ्ना भनाइहरू राख्छु। यो नाकाबन्दी हुँदाखेरि पनि उद्योगमा नेतृत्वमा चाहिँ पेट्रोल डिजेल तपाईँको ग्यासका कुराहरू सहजै उपलब्ध गराएको थियो हामीले। 11-11 बजे राति, 12 बजे राति यहाँ प्रहलाद दाईको नेतृत्वको यही टोली हो, सबैले ल्याएर घर घरमा ग्यासको अभाव हुन दिएको थिएन। बर्दिवास बजार बन्द हुँदैन भनेर हामीले घोषणा गरेका थियौँ। व्यापार सङ्घले एउटा पनि बजार व्यवस्था बर्दिवास र सायद चपुरको कुरा थियो, दुई ठाउँ बन्दी भएन भनेर नेपालमै न्युज गएको थियो। 77 जिल्लामा सबै मान्छेले चिन्ने एउटा बर्दिवास यस्तो ठाउँ भएको छ जसको मुखमा बर्दिवास भन्ने शब्द छ जस्तो मलाई लाग्छ। नाकाबन्दीले पनि बर्दिवासलाई धेरै चिनायो र यो 10 वर्षमा गएको 10 वर्षमा बर्दिवासमा जति हुनुपर्ने हो, जति गर्नुपर्ने हो, त्यो कार्य समितिले मलाई धेरै कुरा गरे हो। तर यहाँनिर केही भएकै छैन भन्ने कुरा कृष्ण दाईको अहिले बेला बेलामा के भनिन्छ भन्दाखेरि अहिले उठ्नुभएको अध्यक्ष त्यो नेतृत्वमा 9 वर्ष के गरेर बस्नुभयो भन्ने कुरा, जति 9 वर्षमा उहाँले गर्नु त्यति लाग्छ मलाई, त्यति त्योभन्दा पहिलेकाहरूले पनि गर्न सकेन। र उद्योग वाणिज्यसँग आबद्ध थिएन, हाम्रो मटियानीसँग सम्बन्धित थियो। अहिले कृष्णहरूकै नेतृत्वमा प्रधानहरूको टिम गएर चाहिँ तपाईँको केन्द्रमा हामी आबद्ध भएका छौँ। त्यो भनेको वैधानिकता हो। त्यसबाट अब हामीले चाहिँ आफ्नै बनाएर चाहिँ यहाँबाट भएका उहाँको नीति नियमअनुसार, केन्द्रको नीति नियमअनुसार हामी चल्छौँ। र यस्ता कुराहरूलाई भन्दै गर्दा उहाँहरूले के भन्नुहुन्छ भने 9 वर्ष मोनोपोली हिसाबमा चलायो भने त्यो कहिले पनि होइन। किन होइन भन्दाखेरि 9 वर्ष हामीले मोनोपोली चलाएकै होइन। अध्यक्षको काम कर्तव्य अधिकार पछि उपाध्यक्ष पालो आउने हो नि त। अध्यक्ष हुँदा हुँदा त उपाध्यक्षको केही काम कर्तव्य नै हुँदैन। अध्यक्ष नभएको खण्डमा मात्रै उपाध्यक्षले सबै काम कर्तव्य गर्ने हो। र त्यो गर्दा गर्दै नै धेरै नै गर्नुभएको उहाँले कृष्ण दाइले गर्दा गर्दै कोरोना आयो, चुनाव गर्न खोज्यो तर कोरोनाले गर्दा बिचमा बाधा अडचन आएको हुनाले हामीले त्यसलाई सार्यौँ। यदि हामीलाई मन थिएन भने उहाँहरूले त कमसेकम 50 जनाको टोली ल्याएर तपाईँको बन्द घेराउ गर्नु पर्थ्यो नि त, तिमीहरूले चाहिँ चुनाव किन गरायो भनेर उहाँहरूले पनि कहाँ सोध्नुभयो त? आज एकजना व्यापारी आएर सोधेको निवेदन परेको छ छैन नि त। त्यही भएर हामीले राम्रो काम गर्दा गर्दै उहाँहरूलाई प्रश्न उठाउने ठाउँ थिएन। अहिले आएर बिचमा के हुन्छ लाग्यो भने अब यहाँबाट टेकेर जाँदाखेरि यहाँबाट मेयर खान पाइने रहेछ, यहाँबाट गएपछि सांसद बन्न पाइने रहेछ, टेक्ने ठाउँ चाहिँ व्यापारी सङ्घ हो भनेर उहाँहरूलाई चाहिँ एउटा जलन भएको कारणले उहाँहरू यसमा होमिनु भएको। र यतिको फुर्सतिलो मान्छे आज चुनावको 1 महिना अगाडि उहाँ हिँड्नु भएको होइन, 1.5-2 वर्षदेखि दोकान दोकानमा गएर केही समस्या छ भने मैले उहाँको प्यानलबाट उठेर यो गफ दिएको होइन, मेरो दोकानमा ल सन्तोष केही समस्या छ भन्नु है, तपाईँको छर छिमेकमा कुनै व्यवसायको समस्या छ भने भन्नु है, उहाँ नगएको सायदै कुनै दोकान होला। अहिले पनि रिनुकै कुराहरूमा पनि मलाई दाइले 6 महिना पहिलेदेखि नै लिएर हिँड्नु भएको छ। यस्ता व्यक्तिलाई, अनुभवी मान्छेलाई हामीले फेरि कुर्सीमा नराखेर नयाँ मान्छेलाई राख्दा के हुन्छ तपाईँहरूले भन्नुहोस्। अहिले अनेक कुराहरू लोभ देखाएर लालचा देखाएर अब जित्न खोज्नु बेग्लै कुरा हो, तर जो 9 वर्षदेखि लागिरहेछ, जो आफ्नो व्यापार बिजनेस सबै छोडेर लथालिङ्ग छोडेर चाहिँ आफ्नो म व्यापारीहरू 1769 जना मोटामोटी अहिलेको उम्मेदवार के अरे यो हाम्रो उ रहेछन् सदस्यता लिएको, यत्रो मान्छेको नेतृत्व अहिले 13 जनाले गरिरहेको अवस्था छ। हामी सबै पक्षले छोडेर हिँडेका छौँ। कसको लागि छोडेर हिँडेका छौँ? त्यही 1769 जना मान्छेको लागि हामी केही राम्रो काम गर्न सक्छौँ कि भनेर हिँडेका हौँ। यसमा हामीलाई केही लोभ लाभै छैन। बजेट आउने होइन त्यो ठाउँमा। उद्योग वाणिज्य सङ्घ एउटा स्वायत्त संस्था हो, निष्पक्ष संस्था हो, त्यसमा न बजेट छ न केही छ। त्यसमा गएर उही हामीले गर्ने भनेको विधिवत रूपमा काम नै हो, व्यापारीको हक हितमा नै लडाइँ लड्ने हो। 3 वर्ष त्यसैको लागि लडाइँ लड्ने हो। दुःख सुखमा हरेक व्यापारीलाई पर्दा साथ नै दिने हो र त्यसको लागि हामी कटिबद्ध छौँ र कटिबद्ध भएर लाग्नेछौँ। र 9 वर्षदेखि जुन लाग्नुभएको अग्रज भूमिका निर्वाह गर्दै आउनु कृष्ण प्रसाद प्यानलको टोलीबाट म उठ्न पाउँदा मलाई आफूलाई गर्व लागेको छ। र यो टोलीले जितेपछि हाम्रो घोषणापत्र सार्वजनिक भइसकेको हुँदा हरेक बुँदागत रूपमा हामी क्लियर भएर गएका छौँ र सबै बुँदालाई टच हुने गरी हामी काम गरेर देखाउँछौँ। धन्यवाद।
एक्जामको प्रिपेरेसन गरेर होला भने त केही सम्झ यार यसलाई, केही कुरै सुन्दैन मेरो।
काका, एक्जामको प्रिपरेसन।
रिल्याक्स, मैले लास्ट विक नै भायानेटको भाया सिक्योर राखिसकेँ।
ए, अब चाहिँ यसले पढ्ला जस्तो छ है।
भायानेटको भाया सिक्योर राख्नुहोस् अनि बच्चाहरूलाई उमेर अनुकूल चिजहरू मात्र हेर्न दिन र पढाइमा बाधा हुने चिज रोकेर तपाईँको समय तालिका अनुसार इन्टरनेट चलाउन मद्दत पाउनुहोस् र सुरक्षित अनलाइन पेमेन्टको अप्सन पनि। भायानेट।
व्यापारीहरू यहाँ लगभग 50 भन्दा बढी व्यापारी थिएन होला। त्यो बेला संस्थापकमा एकजना हाम्रो अहिले प्रतिनिधि जयराम दाई हुनुहुन्छ, उहाँहरूसहितको म टिमको पुरानो मान्छे। मान्छेहरू किन पुरानो भन्छ, मान्छे पुरानो डक्टरलाई किन खोज्छ, पुरानो इन्जिनियरलाई किन खोज्छ भन्दा उसँग अनुभव हुन्छ, काम गर्ने क्षमता के सिकेको हुन्छ, के बुझेको हुन्छ, त्यही भएर पुरानोलाई खोज्छ। पुरानो भनेर अहिले यहाँले हाम्रो बजारमा धेरै पुरानो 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 भन्छ, पुरानो भन्छ कि ज्ञान गुण हुने भएको हुनाले अब हामी तपाईँको यस क्षेत्रमा अब यो अहिलेको टिम जित्यो भने हामी कृषकलाई पनि प्रमोट गर्छौँ। कृषकको यदि विकास भयो भने यो समाजमा एउटा विकासको बाटो खुल्छ, जुन विकासको बाटोले गर्दाखेरि केही न केही उनीहरूको आर्थिक स्तर बढ्छ। आर्थिक स्तर बढ्नु भनेको समग्र यस क्षेत्रको यो भेगको जनताको उन्नति हो। त्यस्तै अब हामी अब यो टिमले अब कतिपय कुराहरू अहिले आइसकेको छ, धेरै कुरा पनि गर्नुभन्दा अब हामी एउटा सक्षम टिम छौँ। यहाँको सबैको साथ चाहियो। धन्यवाद।
अब सबै
अशोक महतो। मैले सुन्ने गरेको छु विपक्षी टिमबाट कि काम भएन, 3-3 9-9 वर्ष कार्यकाल गर्दा गर्दा पनि काम भएन। समयको माग अनुसार परिस्थिति हेरेर हाम्रो काम भएकै छ, सबै व्यापारीहरूले बुझ्नु भएकै होला। तर म चाहिँ के भन्छु भने त्यही टिममा अवगत भई भई सहभागी भई भई पनि काम भएको छैन भने त्यसलाई विरोध नगर्नु सबैभन्दा ठुलो अन्याय। उसले त्यसलाई विरोध गर्नु पर्थ्यो। युवालाई अहिले चाहिँ निर्वाचनको मुखमा आएर काम भएन भनेर एकजुट हुने अनि निर्वाचनमा जाने, सत्ता कब्जा गर्न खोज्ने, तर त्यतिखेर काम भएन त्यही युवालाई समेटेर काम गरेन भन्ने विरोध नगर्नु यो एकदमै दुःखद कुरा हो। यो कुरालाई चाहिँ सबै व्यापारीहरूले बुझ्न जरुरी छ। र हाम्रो कृष्ण प्रसाद गौतमको टिमले तयार पारेको घोषणापत्र जुन आज सार्वजनिक गरेको छ, म अशोक महतो यसमा सदस्यको उम्मेदवार दिएको छु र यो घोषणापत्र हाम्रो टिमलाई सम्पूर्ण व्यापारीले मतदान गरी विजय गराउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। हामी जित्नेछौँ र यो घोषणापत्र अनुसार हामी खबरदारीपूर्ण काम गर्नेछौँ। धन्यवाद।
कनेक्टेड।
यहाँ महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। यो पुस 5 गते बर्दिवास उद्योग वाणिज्य सङ्घको यो चुनावमा जुन हामी कृष्ण गौतम काकाको प्यानलमा हामी जुन 13 जना यहाँ उपस्थित छौँ, वास्तवमा लगभग हिजोको दिनमा के के काम भयो, पुरानो टिममा के के काम भयो भन्ने कुराहरू लगभग प्रस्तुत भइ नै सकेको छ। यहाँनिर पुरानो टिममा कृष्ण काका र म नै छु। म पनि तपाईँको पुरानो टिमको सदस्यमा चाहिँ म थिएँ र वास्तवमा अब के छ भनेदेखि पुरानो टिममा हामी छौँ। लगभग अहिले यहाँ जति पनि हामी उपस्थित छौँ, पुराना अनुभवहरूलाई लिएर र आउने दिनहरूको लागि चाहिँ कसरी व्यवसायहरूको हितको लागि चाहिँ कसरी काम गर्न सकिन्छ र यहाँनिर कसरी सुशासन र समृद्धि एउटा व्यवसायीहरूलाई चाहिँ एउटा सहज रूपमा वातावरणमा चाहिँ कसरी चाहिँ एकबद्ध भएर चाहिँ आफ्नो व्यवसाय चाहिँ स्थायित्व रूपमा चाहिँ काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो टिमले चाहिँ भोलि तपाईँको काम गर्नेछ। र त्यो सँगसँगै हामीले लगभग हाम्रो घोषणापत्रमा पनि लगभग धेरै छ। हाम्रो यो टिम तपाईँको आइसकेपछि हरेक व्यवसायी यहाँका हरेक उपभोक्ताहरूले चाहिँ एउटा सहज रूपले चाहिँ एउटा सरल रूपले चाहिँ तपाईँको यहाँनिर चाहिँ उपभोग गर्ने र व्यवसाय गर्ने चाहिँ एउटा वातावरण पनि पाउनुहुनेछ भन्दै मेरो आफ्नो नमस्कार।